हिल जोइन्ट फोरमको कन्भेनर जेबी तामाङको दल परिवर्तनपछि अब हिल जोइन्ट फोरमको भविष्य के रहन्छ, कार्यक्रम के रहन्छ, कार्यक्रम के छ, अलिकति प्रतिक्रिया दिनुहोस् न।
विशेष चाहिँ जोइन्ट फोरम भन्ने चाहिँ जेबी तामाङभन्दा पहिला भएको कुरा, यो स्पष्ट बुझ्नुपर्छ। जोइन्ट फोरममा चाहिँ जेबी तामाङ नहुँदा हामी थियौँ, अनि जेबी तामाङलाई जोइन्ट फोरममा ल्याउने हामी नै हो। अनि हामीले त एउटा रेस्पोन्सिबल पर्सन भनेर एउटा जिम्मेवारी बगानको लागि अलिकति केही गर्छ कि भनेर उहाँलाई एउटा कन्भेनरको रूपमा राखिकन हामीले काम गरिरहेको थियौँ। अब जोइन्ट फोरममा अहिले जेएनएलएफको ट्रेड युनियन यथावत छँदैछ। अब जेबी तामाङको त्यो उसको उयो हो, खुसी हो, ऊ कुनै पनि पार्टीमा जानु सक्छ, के गर्छ है। अनि हामी बार बार भन्दैछौँ, यदि कुनै पनि पार्टीमा श्रमिकहरूको पक्षमा उहाँ लड्छ भने साथमा लिएर लड्नेछौँ है। तर कन्भेनर जाँदै चाहिँ अब जोइन्ट फोरममा के हुन्छ, जोइन्ट फोरम बिग्रिन्छ या जोइन्ट फोरमको कार्यक्रममा कुनै बाधा उत्पन्न हुन्छ भन्ने त्यो चाहिँ हामी मान्दैनौँ। किनकि पहिला पनि जेबी तामाङ थिएन, प्रोग्राम भएकै हो है। हामीले सिलगढीमा ठुलो र्यालीहरू गर्दाखेरि जेबी तामाङ थिएन। अनि 2015 सम्ममा जुन 15मा चाहिँ यो जुन मिनिमम वेज ल्याएर न्यूनतम रोजी अधिनियम लिएर जुन ग्याजेट नोटिफिकेसन गरियो, त्यो आन्दोलनमा पनि जेबी तामाङ थिएन। जेबी तामाङ त बादमा आएको। अनि हामीले नै त्यो आन्दोलनमा जाँदै थियौँ। डिटिपिएलयु थियो त्यति बेला, त्यो पहिला विमल गुटको सुरज सुब्बा थियो, यो हाम्रो रोकाहरू थियो है, हामी थियौँ त्यति बेला। जेएनएलएफको त्यस्तो ऊ थिएन, कुमाई सर हुनुहुन्थ्यो। अनि त्यहाँबाट गर्दै लिएर आएको जोइन्ट फोरममा जेबी तामाङलाई हामीले माथि उठाउने पनि हामी हौँ। अहिले ऊ गर्दैन, ऊ जाँदाखेरि जोइन्ट फोरमको प्रोग्राममा धक्का पर्छ भन्ने कुनै पनि कुरा छैन। जोइन्ट फोरमको मुद्दा सर्वज्ञ श्रमिकहरूलाई लिएर, श्रमिकहरूको सङ्गठनलाई लिएर यो मुद्दालाई उठान गर्दै आएका छौँ। अनि एउटा निश्चित ठाउँमा पुगिसकेको छ यो मुद्दा। अनि अहिले डिटिपिएलयुकै त्यो केन्द्रीय कमिटीले पनि यो हाम्रो जुन जोइन्ट फोरमको मेमोरेन्डम छ है, यो यस न्यूनतम अधिनियम लिएर दिएको जुन मेमोरेन्डम छ त्यसमै सही गरेको छ। अनि हामी यो स्पष्ट भनिदिन्छौँ, जोइन्ट फोरम कुनै पनि मान्छेले व्यक्तिगत रूपमा चलाएको होइन। यो एउटा श्रमिकहरूको सङ्गठनको, सबै पार्टीको श्रमिक सङ्गठनको एउटा संयुक्त रूपमा चलाएको एउटा फोरम हो। अनि फोरमको उसलाई एउटा कन्भेनर भनेर नियुक्ति गर्यो, तर कन्भेनरसिप पनि उसले भरपर्दो प्रकारले निभाएन। तपाईँले विगत वर्षको जुन 8 र 9 को स्ट्राइक, अल इन्डिया स्ट्राइक गरिएको थियो श्रमिकहरूको पक्षमा, अनि त्यो अल इन्डिया स्ट्राइक गरेको कारण चाहिँ मिनिमम वेज प्रत्येक श्रमिकहरूको 18,000 हुनुपर्छ है। अनि पेन्सनहरूको उयो गर्नुपर्छ, त्यहाँदेखि यो जुन एक्ट हो, एक्टहरू संशोधन गर्नुपर्छ भन्नेहरू विषय लिएर नै 8 र 9 को स्ट्राइक गरेको थियो। त्यो तपाईँले हेर्नुहोस्, त्यसमा हाम्रो कन्ट्रोभर्सी भएको छ। मैले त्यहाँ स्पष्ट भनेको छु, जोइन्ट फोरमले दिएको जुन यो बन्द छ 8 र 9 को, यसलाई पालन गर्नुपर्छ भन्दा जेबी तामाङले कुनै पनि जोइन्ट फोरमको कुरा नसुकिनु उसले विथड्र गर्यो। त्यसले ठुलो धक्का लागेको थियो जोइन्ट फोरमलाई। तर हामीले चाहिँ के सोच्यौँ भनेदेखि जोइन्ट फोरम एक जग्गा हुनुपर्छ, चाहे जेसुकै होस् भनेर फेरि सम्झाइ बुझाइ गरेर यो कमिटीलाई यथावत राख्ने। उहाँले कुनै पनि अहिलेसम्म ठोस निर्णय पनि लिएको छैन। भनौँ भने अहिलेसम्मको आन्दोलनको रूपरेखा तयारी पनि उहाँहरूले गरेको छैन। र हाम्रो एउटा फोरम छ, फोरममा हामी छौँ है, हामी पहिल्यैदेखिकोले आएकोले गर्दा यो गर्दै आएका छौँ। अनि अब यो लगत्तै आइतबारको दिन सिलगढीमा मिटिङ हुँदैछ जोइन्ट फोरमको। त्यो फोरमको मिटिङ पश्चात हामी हिलमा बस्नेछौँ। हिलमा बसेर भविष्यमा के के गर्नुपर्ने, कुन कुन आन्दोलनमा अगाडि जानुपर्ने हामी जानेछौँ निश्चय नै।
अब उहाँको रिक्त ठाउँमा अब कसलाई चयन गरिन्छ?
अब त्यो चाहिँ कमिटीले फैसला गर्छ। खास चाहिँ जोइन्ट फोरमको हामीले चाहिँ के सोच्यौँ भने 26वटा ट्रेड युनियनमा एउटा मात्रै कन्भेनर हामीले राखेको थियौँ, जियाउल आलम, जो जलपाइगुडीको हुनुहुन्छ, उहाँलाई राखेर 26वटा ट्रेड युनियन उहाँको नेतृत्वमा काम गर्दै थियो। तर हिलमा चाहिँ अलिकति असुविधा भयो। हिलको जुन सिचुएसन छ अहिलेको पोलिटिकल सिचुएसन र प्लेनको मिल्दैन, त्यसले गर्दा हिलमा कतिवटा प्रोग्राम गर्दै जाँदाखेरि प्लेनकोसँग मेल खाँदैन। त्यसले गर्दाखेरि हामीले अलग्गै एउटा प्रोग्रामको रूपरेखा तयारी गर्नुको लागि मात्रै यहाँनिर एउटा कमिटी बनाएको, एउटा प्रवक्ता र एउटा संयोजक लिएर। तर अब यो संयोजक गयो या प्रवक्ताले काम गरेन, जो जोइन्ट फोरम हुँदैन त्यो होइन। जोइन्ट फोरमको जुन कार्यक्रम मेन मुख्य कार्यक्रम तलबाट तय हुन्छ, अनि यहाँ हामी इम्प्लिमेन्टेसन जब गर्नु जान्छौँ त्यसको लागि मात्रै एउटा कमिटी बनाउँछौँ। अनि हिलको कतिवटा मुद्दाहरू छ, जस्तै यहाँनिर अहिले बन्सल कम्पनीको है पिएफ ग्रेजुटी दिएको छैन, हामीले हिजो अस्ति यहाँ भेट्यौँ है। अनि कतिवटा बगानमा रिप्लेसमेन्ट दिएको छैन, कतिवटा बगानको जुन उयो छ है घरधुराहरूको कुराहरू, यो धेरै कुराहरू जुन हिल बेस गरेर चाहिँ 105 दिनको क्षतिपूर्ति जुन छ, जस्तै पहाड बन्द भयो 17मा 2017मा, यसको माग गरेका छौँ। यो चाहिँ हिलको अलिक आफ्नो सेपरेट प्रोग्राम छ क्या, यो प्रोग्रामहरूलाई लिड गर्नुको लागि चाहिँ हामीले बनाएको, त्यति ठुलो कुरो चाहिँ होइन।
हिल जोइन्ट फोरममा पहाडको कतिवटा राजनीतिक दलहरू,
6वटा टोटली छ, जेएनएलएफ छ, हामी छौँ है, कङ्ग्रेस छ, सिपिएम छ हो, जाप छ, गोर्खा लिग छ, यो लगायत अरू अन्य अन्य पार्टीहरू छ साथीहरू।
यो विनय गुट गोजामोमो छ कि छैन यसमा?
विनय गुट चाहिँ तपाईँको माथि चाहिँ उहाँहरूसँगै मिलेरै काम गरिरहेको छ अहिलेसम्म है। अनि यो हिलमा चाहिँ एकसाथमा आएको छैन, उनीहरूलाई अब बोलाइँदैछ। हामी चाहिँ भन्छौँ सबै श्रमिकको पक्षमा सबै नै एक भएर लड्नुपर्छ। जबकि प्लेनमा त तपाईँको टिएमसीको ट्रेड युनियन, बिजेपीको ट्रेड युनियनहरू पनि श्रमिकको आन्दोलनमा एक भएर निक्लिन थालेको छ।
सो 2015मा गठन भएर पनि अहिलेसम्म यो मुद्दाले फत्ते नपाउनु के कारण?
होइन, मुद्दा फत्ते भइसकेको नि। ग्याजेट नोटिफिकेसन जब गर्यो, त्यहाँदेखि ग्याजेट नोटिफिकेसन गरेर जब एडभाइजरी बोर्ड बनायो, एडभाइजरी बोर्डले एडभाइजरी जुन कमिटी बनाएको छ मिनिमम वेजले, त्यो एडभाइजरी कमिटीले जब सरकारलाई बुझायो 2018 को मिटिङमा 13 डिसेम्बर 2018मा जब बुझायो, बुझाएर त्यहाँबाट डिक्लेयर भइसकेको जुन मिनिमम वेज छ यसलाई लिनु चाहिँ अब आन्दोलन गर्नुपर्छ, लिनु चाहिँ सकिएको छैन। अब दिनु चाहिँ अब त्यो दिनै पर्छ सरकारले, किन डिक्लेयर भयो, अब लिनुको लागि चाहिँ श्रमिकहरूले आन्दोलन गर्नुपर्छ, यो छ कुरा।
कति दाम तोकिएको छ श्रमिकहरूको?
अब दाम यसै चाहिँ तोक्नु सकिँदैन मिनिमम वेजमा, किनकि यो चाहिँ प्रेजेन्ट प्राइस इन्डेक्स जुन छ त्यो हिसाबले तोक्नुपर्छ। जस्तै तपाईँको 27 क्यालोरी जुन फुड छ है, खाद्य चाहिन्छ, 2700 क्यालोरी जुन स्ट्रेन्थ आउने एनर्जी भएको खाद्य चाहियो, अब 72 गज कपडा चाहिन्छ, 20% त्यसमा नानीहरूको एजुकेसन खर्च, इलेक्ट्रिक बिलको खर्चहरू छ है। यस्तै विभिन्न सहुलियतहरू जोडेर एउटा मिनिमम वेजको ढाँचा तयारी हुन्छ। अब त्यो ढाँचा चाहिँ तपाईँले हामीले अहिले नै तोकेर दियौँ भने चाहिँ त्यो गल्ती हुन जान्छ, किनकि अब अहिले मिनिमम वेज घोषणा भएको छैन। अहिले बजार भाउमा जस्तो 2 रुपियाँ किलो चामल पाउँदैछ होइन, अहिले त्यो साधारण चामल भन्यो, अहिले मार्केटमा चामल गयो भने 30 देखि 40 रुपियाँ हामी पाउँछौँ कम्ती भएको। अब भोलिको दिनमा फेरि मिनिमम वेज लागु हुने बेलामा तपाईँको 50 रुपियाँ 60 रुपियाँ पुग्यो भने त मिलेन नि त। अब कपडाको दाम, 72 गजको कपडाको दाम अहिले लु सोच्नुहोस् 100 रुपियाँ अरे साधारण हिसाबले। अब मिनिमम वेज हामीले बनाएर दियौँ अरे 100 रुपियाँ भनेर भोलि पर्सि फेरि मिनिमम वेज घोषणा लागु हुने बेलामा चाहिँ तपाईँको 200 रुपियाँ पुग्यो भने त त्यहाँ त फेरि नोक्सान हामीलाई भयो। त्यसले गर्दा हामीले चाहिँ के भनेको छौँ भने सरकारले एउटा आफ्नो इकोनोमिक्स राखेर प्रेजेन्ट दर भाउमा चाहिँ मिनिमम वेज तोकेको हुनुपर्छ, सबैको चिजको भाउ बनाएर। त्यसले गर्दा हामीले एक्ज्याक्ट यति दियो भनेर भनेको छैन।
अब तपाईँ भन्नुहुन्छ यो मिनिमम वेज एक्टको अधिनियमको खुरो टुङ्गो लागिसकेको छ, यसलाई लिनु बाँकी छ। अब अर्कोतिर दार्जिलिङको चिया कमानहरू बन्द छन्, श्रमिकहरू दलित गलित अवस्थामा, यसलाई लिएर किन काम गरिँदैन?
होइन, यसको लागि बन्द बगानको लागि त हामी त आवाज उठाएकै छौँ। अब यसमा चाहिँ के छ भने बन्द बगान लिएर चाहिँ एक नम्बर चाहिँ श्रमिकहरूको पनि आफ्नो पनि गल्ती हो, म सिधा भन्छु है, श्रमिकहरूको गल्ती छैन, बन्द भएकोमा होइन। जब बगानमा काम गरिन्छ अहिले हेर्दाखेरि बगानमा श्रमिक दिनदिनै घट्दै जाँदैछ, एउटा वेजेसको कारण पनि होस्, काममा आलस्यता है, एउटालाई गरायो अर्कोले नगर्ने हो, रेगुलरिटी काम छैन, प्रडक्सन हेर्छ अब मालिकहरूले। फेरि मालिकहरूले ठुलो गल्ती चाहिँ के गरेको छ भने चियाबारीबाट पैसा कमाउँछ उनीहरूले अरू धन्दातिर हाल्छ पैसा।
होइन, त्यही त, यसलाई नियन्त्रणमा ल्याउने, रोकथाम गर्ने
यसलाई रोकथाम, अब यसलाई नियन्त्रणमा ल्याउनु चाहिँ तपाईँको सरकारको काम हो, खास चाहिँ सरकारको।
तपाईँहरूको काम चाहिँ के हो?
हामी त अब माग्ने हो, लड्ने हो, अब यो गर्नुपर्छ खोल्नुपर्छ भनेर त हामी त लडिरहेको छौँ। अब धोत्रे कलेज भेली खोल्नुको लागि यति बिघ्न लडाइँ गऱ्यौँ, थाल जुलुसमा रित्तो थाल बोकेर अगाडि अगाडि हिँड्ने म यहाँ दुनियाँभरको गऱ्यौँ, यतिसम्म कि अब भोक हडताल गर्नुपर्छसम्म भनेको, तर त्यहाँको जोइन्ट एक्सन कमिटी अब मानेन। मैले चाहिँ भनेको अनिश्चितकालीन हडतालमा जाउँ, ऊ सरकार हल्लिन्छ। अब यहाँ चाहिँ हाम्रो सम्झौतावादी आन्दोलनले पनि हो यो ठुलो कुरो चाहिँ।
भनेपछि सङ्गठन बिच आफैमा पनि एकमत छैन।
एकमत आउँदैन, एकमतमा आउँदैन, एउटाले आन्दोलन गर्दै लान्छ, अर्कोले खुट्टा तान्दै लान्छ। तर श्रमिकहरू जुन छ
फेरि जोइन्ट एक्सन कमिटी हामी त 6वटा दल छौँ भन्नुहुन्छ, हामी त्यही त, हामी एकमुष्ट छौँ, हामीले गऱ्यो भने सबै कुरो मानिदिन्छ भन्ने तपाईँहरूको छ।
त्यो जोइन्ट फोरम हो नि, जोइन्ट एक्सन कमिटीको आफ्नै हो, मानिलिन्छ। मैले भनेको छुइनँ है। हामीले चाहिँ के भन्छौँ, हाम्रो काम हो लडाइँ गर्ने, श्रमिकको पक्षमा अघि बढेर लडाइँ गर्ने होइन, दिलाउने कोसिस गर्ने। दिने पक्ष एउटा छ, तर आन्दोलनकारी चाहिँ दृढ निश्चय लिएर गर्नु पर्यो नि त।
खै दिँदै दिएन त अहिलेसम्म। अनि
दिँदै दिएन भनेर हरेस खानु त भएन नि त। फेरि
दिएको इतिहास पनि रहेन। अब 20बाट 15% आयो, बोनस पनि आयो, 105 दिन बन्दको क्षतिपूर्ति पनि पाएन, मिनिमम वेज एक्ट पनि पाएन, बढोत्तरी
यो चाहिँ दलाली गर्ने काम हो
भएको पनि वितरण भएको छैन भनिन्छ।
होइन। यसमा दुईवटा कुरा छ कि, एउटा दुईवटा कुरा छ।
के भयो त उसो भए?
अहिलेको श्रमिकहरूको आन्दोलन लु स्पष्ट गर्दैछु, अहिलेको श्रमिकहरूको आन्दोलन चाहिँ सम्झौतावादी हुन्छ अनि एकतामा हुँदैन।
प्रश्न गरिदिनुहोस् न।
पहिला 1955 सालमा मार्गेस्टोपमा आन्दोलन भयो, त्यसले दिएन, 6जना मान्छे मऱ्यो। त्यति बेला मान्छेको आन्दोलन सिरियस, सबै श्रमिकहरू एक भएर सबै श्रमिक सङ्गठनहरू एक छत्रमा आएर लडाइँ गऱ्यो। त्यति बेला सुत्केरी भत्ता बोनसको कुराहरू त्यति बेला पास भएको कुरो। अब अहिलेको श्रमिकहरू के छ, एउटा पार्टीको आन्दोलन गर्छ अर्को पार्टी नजा भन्ने। जस्तै अब यहाँ डिटिपिएलयुकै कुरा गरौँ, हामीले 15% बोनस हामी मानेनौँ, हामीले सिग्नेचर पनि अझै पनि हाम्रो सिग्नेचर छैन 15% बोनसमा। तर डिटिपिएलयु जुन छ है, गोजमुमोको श्रमिक सङ्गठनले मानेर आयो। अब त्यसलाई नै स्वीकार गरेर यहाँ श्रमिकहरूले थाप्नुपछि त्यो कारण चाहिँ ठुलो गल्ती हो नि त। अब उहाँहरूले त विरोध गर्नु पर्थ्यो नि त श्रमिकहरू। तर हाम्रो श्रमिकहरूमै अहिले जुन दृढ निश्चय प्रकारको आन्दोलन गर्ने जुन दृढ निश्चयता त्यो छैन, त्यो कमजोरी हो। अनि जोइन्ट फोरमले नेतृत्व गरिरहेको छ।
श्रमिकको नेतृत्वमा
अब हेर्नुहोस् है, हिजो अस्ति पनि एउटा आन्दोलन भयो, हामी माथिकोहरूले के गर्यौँ, एलसीमा गयौँ, डेपुटेसन गऱ्यौँ, डिटीमा गऱ्यौँ, पिएफमा गऱ्यौँ। अब हामीले आन्दोलन फ्याँक्यो, लो उयसमा गर्नुपर्छ, तलको श्रमिकहरू चुपचाप सुतिरहन्छ। अन्त दुई तिनजना नेता कराउँदै त अन्त त्यो आन्दोलन त सफल हुँदैन नि। श्रमिकहरूले पनि त हाई गएर गर्नु पर्यो, कमजोरी त त्यहाँ छ नि त। श्रमिकहरू चाहिँ कस्तो छ भने हाम्रो अब 105 दिनको क्षतिपूर्ति सानो कुरो होइन नि, सबै कुरो पायो। जब क्रामाक्पा श्रमिक सङ्गठनले 8 नोभेम्बर 2017मा जिटिएलाई हामीले बुझायौँ, क्षतिपूर्ति दिनुपर्छ भनेर। श्रमिकहरूलाई हामीले आह्वान गऱ्यौँ कि त्यति बेला जोइन्ट फोरमबाट गरेको नि क्रामाक्पाको स्वयं उसले मात्रै गऱ्यौँ। श्रमिकहरू प्रत्येकलाई आह्वान गऱ्यौँ, तपाईँहरूले पनि आफ्नो लिखित रूपमा तपाईँहरूले सिग्नेचर गरेर हस्ताक्षर बुझाउनुहोस् प्रत्येक डिपार्टमेन्टमा, तब एउटा प्रेसर हुन्छ भनेर क्रामाक्पाले भनेको हो। तर श्रमिकहरू चाहिँ के छ, बुझाउनु हुँदैन। हाम्रो जुन सङ्गठनहरू छ हाम्रो बेल्टमा, हाम्रो क्रामाक्पाको जुन सङ्गठन जहाँ छ उहाँहरूले बुझायो, तर अन्य जुन सङ्गठनको उसले बुझाएन, त्यहाँ दुई मत भयो। श्रमिकहरू आज खायो आजकोमै भुलिने, भोलि त्यो भुलिरहेर नै यो स्थिति यस्तो भएको। र कुनै पनि कुरा मुद्दा यदि राम्रोसँगको मुद्दा, अब 105 दिनको मुद्दा त अहिलेसम्म उठिरहेछ नि, यो मुद्दालाई पार गर्नुको लागि त सबै श्रमिक एक हुनु पर्यो नि त, श्रमिकले आन्दोलन गर्नु पर्यो। तर नेताले चाहिँ घोषणा गर्ने, श्रमिकले चाहिँ त्यसलाई उयस नै गरेर इम्प्लिमेन्टै गरेन भने त त्यो त हुँदै हुँदैन नि। अब हिजो अस्ति गेट मिटिङ भने, ए गेट मिटिङमा कोही आउँदैन श्रमिकहरू, कोही के कोही कोही, हामी यहाँ पानीमा भिज्दै नाना किसिम गऱ्यौँ। अनि त्यो श्रमिकहरूको पनि गल्ती छ नि, आन्दोलनमा निक्ल्यो। गोर्खाल्यान्डको लागि कुनै के को आन्दोलन, यो जुन राष्ट्रिय मुद्दाहरू हुन्छ, गाडीमा यसरी झुन्डी झुन्डी टायरमा पनि झुन्डी ला जस्तो गरेर आउँछ यहाँ, हो कि होइन भन्नुहोस् त? रक्सी खाइरहेको हुन्छ, माथिरहेको हुन्छ, गाडीमा झुन्डी झुन्डी आउँछ। जब आफ्नो जुन थालको जुन लडाइँ छ, आन्दोलन छ, त्यो थालको लडाइँमा त त्यसरी आउनु पर्ने हो नि त। तर श्रमिकको आन्दोलनमा श्रमिकले नै ध्यान नदिँदा चाहिँ यो स्थिति भएको खास चाहिँ त्यो हो खास चाहिँ। अब हामीले त हाम्रो मगजले भ्याएको जति त हामीले गर्दैछौँ नि, तर जुन ग्राउन्ड लेभलमा जुन खटी खाने श्रमिकहरू छ उनीहरूले आफ्नो एकता बुझेर, आफ्नो तागतलाई बुझेर एकजुट भएर यदि आन्दोलन गऱ्यो भने किन हुँदैन, सबै कुरो हुन्छ नि। हौ त्यसले गर्दाखेरि म चाहिँ दोष मालिकहरूलाई मात्रै दिन्न, सरकारलाई दिँदिनँ, हाम्रो पनि दोष छ। किन हामी निश्चय नै अब त्यति जान्दैनौँ, होइन, हामी निश्चय त्यस्तो ऊ छैनौँ। अनि श्रमिकको पनि दोष छ, एकतामा आउनुपर्छ, सङ्गठित भएर अगाडि आएर जोइन्ट फोरमलाई सहायता गर्यो भने हामी आन्दोलन फत्ते गर्छौँ, यो चाहिँ पक्का हो।